Hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि नयाँ दिनको सुरुवात, न्यू डे नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरू समक्ष हैन। सो गाइजहरू, च्यानलमा नयाँ हुनुहुन्छ सबैजनालाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। अनि सो अहिले चाहिँ भन्नुपर्दा म यहाँ टक्क मुनि बसिरहेको छु, मुनि भन्दा नि अगाडि। अब माथि जाउँ न छतमा जाउँ न भन्दाखेरि गाइजहरू यस्तो पानी परिरहेको छ, हप्ता दिन जति भइसक्यो मरिससमा हैन। सो हिजो बेलुकादेखि चाहिँ बबालै पानी पऱ्यो, हावाहुरी खतरा आयो राति पनि हैन। दिनभरि पनि पानी परेकै हैन, अब बेलुका पनि पानी परेको परेको छ क्या गाइजहरू। अनि सो च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला गाइजहरू। सो एकचोटि बाहिरको नजर चट्टसँगले हेर्नु ल, सर यस्तो खतरा पानी परिरहेको छ गाइजहरू अहिले पनि हैन। ल हेर्नु त गाइजहरू, हिजो बेलुकादेखि हावाहुरी पानी यस्तो पानी उडाइरहेको छ हेर्नु त यहाँनिर। आमामामा, मोरिससमा चाहिँ अहिले हाल यस्तो भइरहेछ है गाइजहरू। हामी बसेको ठाउँमा चाहिँ क्युपिडमा चाहिँ हेरौँ न यस्तो बबाल भइरहेको छ यार। आमामामा, जाडो भयो, जाडो जाडो गाइजहरू। ल हेरौँ त, अहिले त पानी मात्र परिरहेको छ, हावा कम्ती अलिक कम्ती भएको छ होइन गाइजहरू। हावाहुरी यस्तो आएको नि राति त, आमामामा। ल हेरौँ न पानी उडाएको, हेरौँ न पानी। सो हेरिहाल्नु होला गाइजहरू, वेदर भनेको बबालै भइरहेछ होइन। सो अनि सबैजनाले कमेन्टहरू गरिराख्नु भएको छ, सो माया गरिराख्नु भएको छ। तर पनि गाइजहरू एउटा कुरो है त, 70%ले सब्सक्राइब गर्नु भएको छैन। सो प्लिज सब्सक्राइब गर्नु नबिर्सनु होला गाइजहरू होइन। बबाल तरिकाले सपोर्ट गर्नु पऱ्यो। अनि सो धेरैजनाको कमेन्टहरू आइरहेको हुन्छ, अनि सो खुसी लाग्छ भिडियोलाई हेरिराख्नु भएको छ होइन। सब्सक्राइब नगरे पनि भिडियोलाई वाच गरेर भए पनि सपोर्ट गरिराख्नु भएको छ नि त गाइजहरू, खुसी लाग्छ होइन। सो तर सबैजनाले सब्सक्राइब गर्नु नबिर्सनु होला होइन। तपाईँहरूलाई मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू हालिरहेको हुन्छु होइन। अब त्यति अहिलेसम्म हालेको त छैन गाइजहरू, कोही कोही बेला हालिरहेको हुन्छ होइन, किनकि बाहिरतिर अब त्यति घुम्नु जाने कामै पर्दैन, छुट्टी नै मिल्दैन नि त। अनि सो त्यही भएर क्या, अनि इन्फर्मेसन भ्लगहरू चाहिँ तपाईँहरूलाई म डेली रूपमा अपडेट गरिरहेको हुन्छु होइन। सो कमेन्टहरू गर्दै गर्नुहोस्, नयाँ हुने जतिले सब्सक्राइब गर्नु होला होइन। यस्तो हो नि, एक दुईजना ब्रदरहरूले दाजुभाइहरूले कमेन्टहरू गर्नुभएको रहेछ कम्पनीतिर होइन। अब यस्तो हो, म त्यो कम्पनीमा गएर बुझ्ने चाहिँ मैले होइन होइन, तर पनि यहाँ त्यस्तै कम्पनीहरूमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले भने अनुसारले होइन मैले तपाईँहरूलाई इन्फर्मेसन गराउने हो होइन। अब वेदर भनेको यस्तो होइन, पानी परेको परेको छ। अब यहाँनिर तपाईँलाई त मैले अस्तिदेखि भनिरहेको छु, हप्ता दिन भइसक्यो। अब बाहिरको काम भनेको अहिले ठप्प भइरहेको छ क्या गाइजहरू। काम भनेको एक डेढ घन्टा एक दुई घन्टा मात्र भइरहेको छ क्या यहाँनिर चाहिँ। अब एग्रिकल्चरमा चाहिँ अलिकति कस्तो हुन्छ भने नि अब गाह्रो पनि हुन्छ गाइजहरू। बाहिरको काम भनेको यसरी अब पानी पर्छ होइन, घाम लाग्छ, गर्मी हुन्छ, पानी पर्छ, पानी परेपछि जाडो हुन्छ होइन। सो अनि कति कम्पनीमा त अब पानी झरीमा काम लगाउँदैन होइन, कतिले त रेनकोट ओढेर भए पनि कामसाम गर्नुपर्ने हुन्छ गाइजहरू होइन। सो अलिकति गाह्रै हुन्छ एग्रिकल्चरमा चाहिँ होइन। म चाहिँ त्यही भन्छु तपाईँहरूलाई, अब घाम पानी भन्नु पाएन गाइजहरू होइन। घाम पानी अब घाम पानीमा पनि काम गर्नुपर्ने हुन्छ होइन। कुनै कम्पनीहरू त्यस्तो हुन्छ, कुनै कम्पनीले राम्रै गर्छ होइन। अब घाम पानीमा पनि अलिक गर्छ होइन, एक दुई घन्टा एक दुई घन्टा ब्रेक सेक दिने यताउति होइन, त्यस्तो हुन्छ गाइजहरू होइन। एग्रिकल्चरमा चाहिँ अब सबै कुरा राम्रो पनि हुन्छ भन्दिनँ, नराम्रो पनि हुन्छ भन्दिनँ गाइजहरू होइन। एकदम विचार पुऱ्याएर आउनु होला एग्रिकल्चरमा आउनेहरूले साथीभाइहरूले चाहिँ। प्रायः म के भन्छु भने तपाईँहरूलाई एग्रिकल्चरमा चाहिँ अलिकति नआएकै ठिक जस्तो लाग्छ मलाई यहाँनिर चाहिँ होइन। यहाँनिर चाहिँ अब एग्रिकल्चरमा त्यति राम्रो हुँदैन क्या, बरु कन्स्ट्रक्सन लाइनतिर अलिकति राम्रो हुन्छ भनेर सुनेको छु होइन। कन्स्ट्रक्सन लाइन, होटल लाइन, अरू अरू लाइन हुन्छ नि अब त्यस्तो मार्केटहरूतिर होइन, ड्राइभरहरूतिर राम्रो हुन्छ होइन गाइजहरू। त्यो कन्स्ट्रक्सन लाइन पनि राम्रो मतलब पैसा चाहिँ राम्रो होइन, काम त त्यही हो, अब एग्रीको जस्तै हो भनौँ न। अब हुन त एग्रीको फाल्टै काम हो होइन, खेतीबारी यताउति हाबीजाबी गर्ने काम हो, कन्स्ट्रक्सन भनेको अर्कै यताको काम हो। तर पनि दुईवटाको बाहिरको काम पऱ्यो नि त, घाम पानी दुइटैको पऱ्यो नि त। अनि सो त्यही भएर चाहिँ अलिकति ज्यादा पैसा दिने, अलिकति राम्रो पैसा दिने कन्स्ट्रक्सन लाइनमा भएर चाहिँ होइन। सो अलिकति कन्स्ट्रक्सन लाइनको राम्रो हुन्छ गाइजहरू होइन। म चाहिँ त्यो भन्छु तपाईँहरूलाई। अरू भनेको त सबै ठिकै हो अब होइन। अब होटलको कामहरू, ड्राइभिङहरूदेखि लिएर मार्केटहरूदेखि लिएर होइन सबैमा ठिकै हुन्छ। सेलेरी भनेको सबैजनाको धेरै थोरै हुन्छ होइन। अब हाम्रो चाहिँ अब कम्ती हुन्छ सेलेरी गाइजहरू होइन। तपाईँहरूलाई मैले अपडेट गरिराखेकै हुन्छ हाम्रो सेलेरी के कति हो भनेर होइन। सबै कम्पनीको यही हुन्छ, सबै कामको सबै सेलेरीको सबैजनाको सेलेरी फिक्स हुँदैन, धेरै हुन्छ, कसैको त्यही कामको थोरै हुन्छ होइन। तपाईँहरू अब यहाँ आएपछि मात्र थाहा हुने हो सेलेरी, फिक्स सेलेरी कति हो भनेर। कतिजना कम्पनीले ठग्छ पनि, कतिजनाले राम्रो गर्छ पनि होइन। अनि अब मरिसस आउनको लागि तपाईँहरूले ज्यादामा ज्यादा लगानी चाहिँ नतिर्नु होला एग्रिकल्चरमा जुनै काममा आए पनि होइन। अलिकति फाइदा चाहिँ देख्दिनँ म होइन, किनकि अब चर्को ब्याजमा अब 3-4 लाख रुपियाँ लगानी तिरेर आउनु अलिकति आफू घाटामै गइन्छ मोरिससको लागि चाहिँ होइन। अब मोरिसस कन्ट्रीको लागि चाहिँ म तपाईँहरूलाई यही भन्छु होइन। अब एग्रिकल्चरतिर कामहरू त्यस्तै हो, अब बाहिरको काम हो। अब भरिसक चाहिँ म नआउनु भन्छु एग्रिकल्चरमा, अरू अरू काममा आउनु सक्नुहुन्छ बरु, एग्रिकल्चरमा चाहिँ भरिसक नआउनु भन्छु म, अलिकति गाह्रै हुन्छ होइन। अनि सो अब यो कन्स्ट्रक्सनमा पनि राम्रो त हुँदैन, तर पनि पैसा हेर्ने हो नि त। कुनै कन्स्ट्रक्सनले राम्रो पैसा दिन्छ, कुनैले नराम्रो दिन्छ, काम भनेको त्यही हो बाहिरको दुईजनाको होइन। सो त्यही भएर अलिकति मान्छेले अब हामीले हेर्ने भनेको काम जस्तो सुकै भए पनि पैसा हेर्ने हो नि त। अब काम जस्तो सुकै भन्नुको मतलब पनि अब घाम पानी दुइटैमा त अब काम त गरेर भएन नि त गाइजहरू, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु पऱ्यो नि त होइन। सो त्यता पनि हेर्नुपर्ने हुन्छ होइन। अनि सो त्यही भएर चाहिँ हामीलाई अलिकति हामीले खोज्ने भनेको होइन, घाम पानीमा पनि राम्रो होस् होइन, स्यालेरी पनि राम्रो होस्, त्यस्तो खालको खोजिन्छ नि त। अब सबै कम्पनी त्यस्तो हुँदैन नि त होइन। सो त्यही भएर राम्रो पनि पर्न सक्छ, नराम्रो पनि पर्न सक्छ है त। म चाहिँ त्यो भएर त्यही सजेस्ट गराउँछु है। अब मोरिससको वर्क पर्मिट आउनको लागि भनेको त्यही हो, अब सबैको होइन एकुरेट टाइम हुँदैन, कुनैको 2 महिनामा आइदिन्छ, कुनैको 4 महिनामा आइदिन्छ, कुनैको 6 महिनामा, कुनैको 1 वर्षमा आइदिन्छ होइन वर्क पर्मिट निस्किनुको लागि गाइजहरू। अनि त्यही भएर म चाहिँ तपाईँहरूलाई होइन अब हालिसक्नु भएको छ, सबै भइसकेको छ, तपाईँको डिपोजिटहरू दिइसक्नु भएको छ भने चाहिँ अब भनेको समय वेट गर्नु होला होइन। ज्यादामा ज्यादा समय पनि अब वेट नगर्नु होला, तपाईँहरूले पनि अलिकति फोकस गर्नुपर्छ क्या मेन पावरहरूलाई, अब भन्नुपर्छ क्या होइन। अब त्यही हो, 3-4 महिनाभित्रमा त्यो म फिक्स हुँदैन क्या, त्यो चाहिँ भनेको कसैको छिटो पनि आउँछ, कसैको ढिलै पनि आउँछ गाइजहरू। अब वर्क पर्मिट आइसकेको मान्छेहरूको चाहिँ लगभग मेरो ख्यालमा धेरैमा भनेको 20 देखि 25 दिनभित्रमा उडिसक्नु पर्ने हो, म चाहिँ भन्छु तपाईँहरूलाई होइन। अब त्यो अब त्यतिभित्रमा चाहिँ उडिसक्नु पर्ने हो वर्क पर्मिटहरू सबै डकुमेन्टहरू क्लियर भइसकेको खण्डमा होइन। अब त्योभन्दा धेरै चाहिँ नलाग्नु पर्ने हो होइन। अब डकुमेन्ट वर्क पर्मिटहरू आइसकेपछि तपाईँहरूले पनि फोर्स गर्दा हुन्छ कि के हो, कहिले हो, हाम्रो टिकट कहिले आउने हो होइन, त्यो तपाईँहरूले पनि मेन पावरलाई बुझ्न सक्नुहुन्छ होइन। म चाहिँ त्यही भन्छु तपाईँहरूलाई। अनि गाइजहरू एउटै कमेन्टमा अस्तिदेखि आइरहेको कमेन्ट चाहिँ के भने नि, वर्क पर्मिट कस्तो हुन्छ भिडियोमा पनि हाल्नु न भनेर होइन। सो मैले चाहिँ तपाईँहरूलाई के भनिरहेको छु भने होइन, अब खासमा चाहिँ मैले त देखाउनु चाहिँ नहुने हो होइन, किनकि तर पनि मैले तपाईँहरूको लागि भनेर होइन। सो जुन प्राइभेटहरू चिज छ नि वर्क पर्मिटमा, त्यो चाहिँ तपाईँहरूलाई मैले देखाइनँ होइन। सो त्यसलाई चाहिँ मैले ब्लोवर्स हालेर अथवा स्टिकर हालेर सो गर्दैछु, स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन। अनि सो अब अरू भनेको सबै त्यस्तै हुन्छ। यो चाहिँ मेरो वर्क पर्मिट हो, तपाईँहरूले देखिराख्नु भएको चाहिँ होइन। अनि सो अब मजाले हेर्नु होला, वर्क पर्मिट चाहिँ यो यस्तो हुन्छ होइन। अब तपाईँहरूले अब कतिले देख्नु भएको होला, कतिले देख्नु भएको छैन होला, नयाँ हुनेले त देख्नु भएको छैन पक्कै पनि होइन। सो पहिला नै पुरानो अरू अरू देश गएर आउनेहरूले चाहिँ देख्नुभएको होला होइन, अनि नयाँ हुनेले त देख्नु भएको छैन नि त। अनि अब सबै अब मैले तपाईँहरूलाई भनिहालेँ गाइज, कन्स्ट्रक्सन लाइनमा पनि अब राम्रै हुन्छ पैसा, कुनैमा राम्रो हुन्छ कुनैमा नराम्रो हुन्छ। त्यो तपाईँले अब एकदम आउँदै हुनुहुन्छ भने चाहिँ होइन, एकदम तरिकाले होइन विचार पुऱ्याएर आउनु होला। एकदम ठग्ने धेरै, ठगी धन्दा धेरै भइरहेछ नेपालमा चाहिँ होइन। अब 3 लाख 4 लाख 5 लाखसम्म लिइदिइरहेछ, त्यत्रो धेरै पैसा चाहिँ नदिनु होला। म चाहिँ तपाईँहरूलाई यो भन्छु, एग्रिकल्चरमा चाहिँ अब भर्सक तपाईँको भिजा आइसकेको, पासपोर्ट वर्क पर्मिट आइसकेको छ भने मात्र तपाईँले अब तपाईँको विचार हो होइन, अब आउनु सक्नुहुन्छ या आउनुहुन्न होइन, आउनुहुन्छ या आउनुहुन्न त्यो तपाईँको ठाउँमा छ। भर्सक चाहिँ म नआउनु भन्ने सजेस्ट गराउँछु एग्रिकल्चरमा चाहिँ। अरूमा चाहिँ आउँदा हुन्छ क्या, म तपाईँहरूलाई अरूमा चाहिँ आउँदा हुन्छ भन्छु क्या। अब किनकि अरूमा त सबैकोमा चाहिँ अब राम्रो हुन्छ हुँदैन म त्यो भन्न सक्दिनँ होइन। मैले जाने अनुसार, यहाँको मान्छेहरूले भनेअनुसार, यहाँ आएर पहिला काम गर्ने मान्छेहरूले भनेअनुसार चाहिँ कम्पनी अनुसारले हुने हो होइन। सबैको राम्रो हुन्छ पनि हुँदैन पनि है त। अनि मेन पावरहरूसँग एकदम राम्रोसँग डिल गरेर आउनु होला, राम्रोसँग बुझेर आउनु होला गाइजहरू होइन, एकदम परिपक्वता बुझेर होइन। अब हुन्छ नि एकदम भोलिको दिनमा हामी यहाँबाट फर्केर जानुपर्ने अवस्था परिस्थिति आयो भने पनि भोलिको दिनमा हामीले गएर मेन पावरलाई भन्न सकौँ भन्ने अलिकति बाटो पनि राख्नु होला तपाईँहरूले होइन, अम्ला उठाउने बाटो पनि राख्नु होला मेन पावरहरूलाई होइन। डकुमेन्टहरू एकदम तरिकाले चेक गर्नु होला। कम्पनीहरू तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले कम्पनीहरू पनि होइन, तपाईँहरूको कम्पनीको नाम के भनेको छ होइन, अब के हो काम कस्तो हो भनेर, अब सेलेरी के कति भनेको छ। अनि अब होइन धेरै सेलेरी चाहिँ तपाईँहरूले उहाँबाट मेन पावरले यति भनिदिएको छ, सेलेरी हाम्रो यति हुन्छ अरे उति हुन्छ अरे भने त्यस अब यतिले हिसाब गरेर चाहिँ यति यति हुन्छ अरे यति हुन्छ भनेर मेन पावरले भनेको छ भने तपाईँहरूले त्यतिले जस्तै 3 रुपियाँले हिसाब गरेको छ भने चाहिँ तपाईँहरूले होइन 3 रुपियाँले चाहिँ पाउनुहुन्न गाइजहरू। मैले तपाईँलाई अस्तिको भिडियोमा पनि भनिहालेँ, पाउने भनेको 270देखि 280सम्मको रेट हो होइन, धेरैमा भनेको गाइजहरू। अब त्यतिले हिसाब गरेर आउनु होला। महँगी एकदमै धेरै महँगी छ, यो एउटा कुरो एक नम्बरमा यो कुरो याद राख्नु होला होइन। मैले म्याक्सिमम् तपाईँहरूलाई भनिहालेँ होइन, अब कसैको त त्योभन्दा पनि मुनि छ, तर म्याक्सिमम् कमाइ भनेको सबै खर्च कटाएर 50,000 भन्दा माथि नै हुन्छ गाइजहरू होइन। यदि 50,000सम्म, 50,000 भन्दा एक दुई हजार माथि हुन्छ भने नेपालमै काम गर्नु फाइदा होइन। तपाईँलाई म चाहिँ यो सजेस्ट गराउँछु तपाईँहरूलाई है त। त्यस्तो हुन्छ यहाँनिर चाहिँ होइन, 50,000 भन्दा अलिकति माथि हुन्छ, कसै कसैकोमा त त्योभन्दा मुनि हुने हो गाइजहरू। त्यो अब हुन्छ नि कसै कम्पनीहरूले ठग्ने, कम्पनीहरूले पेल्ने, सो भागेर लुकेर काम गर्ने, लुकेछुपी काम गर्ने होइन, कम्पनीबाट भागेर काम गर्ने, त्यस्तो मान्छेहरूको चाहिँ अलिकति कम्ती हुन्छ जस्तो लाग्छ मलाई। किनकि मैले अस्ति यहाँ के भन्छ भिजिट भिजामा आउने दाइहरूको होइन बिजोग देखेको थिएँ क्या, अब यहाँको 12,000 मात्र सेलेरी होइन, त्यस्तो अब उनीहरूको चाहिँ अलिकति गाह्रै हुन्छ भिजिटमा आउनेहरूलाई चाहिँ, किनकि अब होइन उनीहरूसँग एक त वर्क पर्मिट हुँदैन होइन, वर्क पर्मिट नभएपछि यहाँनिर कम्पनीहरूले पेलिहाल्छ क्या। जस्तै मेरो वर्क पर्मिट छैन, मैले एउटा कम्पनीमा काम गर्नु गएँ भने उसले मलाई जति सेलेरी दिए पनि भयो क्या। अब त्यो मैले नाइ भन्नु भएको छैन कि काम छोडिदिनु पऱ्यो त्यति पैसा थापेर हो कि त्यतिमा गर्नुपर्ने हुन्छ क्या, किनकि आफूसँग वर्क पर्मिट नभए पछाडि त्यो हुन्छ क्या, भनौँ न डकुमेन्ट नभएपछि त्यतिसम्म फरक हुन्छ क्या गाइजहरू। त्यही भएर डकुमेन्ट चाहिँ एकदम तरिकाले चेक गरेर आउनु होला तपाईँलाई, डकुमेन्ट फुल्ली चेकअप गरेर होइन। ढिलो होस् अलिकति, बरु आउनै चाहनुहुन्छ भने बरु अलिकति ढिलो होस्, ढिलो समय लागोस् होइन, एकदम तरिकाले प्रोसेसिङ पुरै प्रोसेसिङ फर्मालिटीको साथ प्रोसेसिङ गरेर आउनु होला। त्यो लुकेछुपी एजेन्टद्वारा यस्तो उस्तो हाबीजाबी नक्कली डकुमेन्ट बनाएर होइन यति दिनभित्रमा ल्याइ लगिदिन्छु, यति दिनभित्र लगिदिन्छु भनेर चाहिँ त्यस्तोको भनौँ न हो हल्लामा चाहिँ नपर्नु होला, भोलि दिनमा आएर यहाँ डुबिन्छ होइन। तपाईँलाई चाहिँ म यही भन्छु है त। ल गाइजहरू।